आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 22 गते शनिबार, तदनुसार सेप्टेम्बर 7 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला। साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। मिथिलामा तीज र चौरचन पर्व मनाइयो। विद्यार्थीले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्छ, प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री ओलीलाई कबाड व्यवसायीको ध्यानाकर्षण। लोसपाले संविधान संशोधनमा अन्य दलसँग छलफल गर्न गठन गर्यो कार्यदल। सौर्य जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन, तौल असन्तुलनको शंका। त्रिवीसँग प्रहरीको सम्झौता, अब एमपीएस उत्तीर्ण नगरे एसएसपीबाटै अवकाश। दूरसञ्चारले प्रतिबन्ध हटाएसँगै टिकटक सबै इन्टरनेटमा खुल्यो। सुनको मूल्यमा कृतिमान, तोलामा 1300 ले वृद्धि र श्रीलंकाको एलएल टिमसँग नेपाल पराजित। अब समाचार विस्तारमा। मिथिला क्षेत्रमा तीज र चौरचन पर्व धुमधामका साथ मनाइएको छ। भदौ शुक्ल तृतीया तिथिको तीज व्रत र मिथिलामा भदौ शुक्ल चौथीका चन्द्र दर्शनको पर्व चौरचन एकै दिन परेको थियो। तीज पर्व मनाउने महिला बिहिबार राति दर खाएपछि शुक्रबार निराहार व्रतमा बसेकी थिइन्। त्यसैगरी चौथी तिथिको चन्द्रोदय पनि शुक्रबार साँझ परेपछि मिथिलामा चौरचन पर्व मनाइएको छ। चौरचन पर्वमा आँगन माझमा गाईको गोबरले लिपेर चामलको पिठोले बनाइएको अरिपन यज्ञ स्थलमा दीप प्रज्वलित गर्दै व्रतालुले फलफूल र मिष्ठान परिकार चन्द्रमालाई देखाएर पर्व समापन गरेको छ। व्रतालुले दिनभरि निराहार व्रत बसेर चौथीका चन्द्रमालाई खीर, पुरी, दही र गच्छे अनुसारका अन्य मिष्ठान परिकार तथा केरा र मौसम अनुसारका फलफूल देखाएर यो पर्व सम्पन्न गर्दछन्। चन्द्र दर्शनपछि इष्टजन सहित परिवारजनलाई चतुष्योग यज्ञसँगै बसाएर प्रसाद खुवाइने चलन छ। यहाँको परम्परामा भाद्र शुक्ल चौथीका दिनको चन्द्र दर्शन दोषपूर्ण हुने भएकाले सो दोष मेटाउन दिनभरि निराहार व्रत बसी साँझ चन्द्रमालाई मिष्ठान परिकार र फलफूल देखाएर दोष मेट्ने प्रचलन छ। यो व्रत पुरुष महिला दुवैले गर्न सक्ने व्रत विधानमा छ। तर मिथिलामा सामान्यतया घरमुली महिला व्रत बस्ने गर्छन्। मिथिलामा चौरचन मुख्य पर्व मध्ये एक मानिन्छ। भाद्र शुक्ल चौथीको व्रत बसेर गरिने चन्द्र दर्शनले झुठो अवगाल कहिले नलाग्ने, मित्रहरू बढ्ने, चन्द्रमाको कृपाले कान्ति बढ्ने र जीवनमा सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। अघि द्वापर युगमा राजा सत्राजितले उपहारमा प्राप्त गरेका स्यामन्त मणि हराउँदा श्रीकृष्णलाई बात लागेको र श्रीकृष्णले अवगाल मेट्न चन्द्रव्रत गरे लगतै मणि जम्बाबानिकी छोरीसँग भेटिएको प्रसंग श्रीमद् भागवत महापुराण र कृष्णलीला महात्मामा वर्णित छ। यसै बेलादेखि चौरचन पर्व मनाउने परम्परा चलिआएको जनविश्वास छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले सांसदलाई लक्षित गर्दै लेखेको पोस्ट फेसबुकले फिर्ता गरेको छ। मेयर शाहले आफूले रिभ्यू रिक्वेस्ट गरेपछि फेसबुकले माफी मागेर पोस्ट फिर्ता गरेको जानकारी दिएका छन्। एमाले लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मालाई लक्षित गर्दै उनले घरेलु बाल श्रम सम्बन्धी स्ट्याटस लेखेका थिए। फेसबुकले कम्युनिटी स्ट्यान्डर्ड्स उल्लङ्घन भएको भन्दै 3 दिन अघि शाहको पोस्ट हटाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको अमेरिका भ्रमण स्वीकृत भएको छ। मन्त्री परिषदको बैठकले अमेरिकाको न्युयोर्कमा हुने संयुक्त राष्ट्र संघको महासभामा भाग लिन प्रधानमन्त्री ओली सहित परराष्ट्र मन्त्री आर्जु राणाको अमेरिका भ्रमण स्वीकृत भएको एक मन्त्रीले जानकारी दिए। ओली प्रधानमन्त्री नियुक्त भइसकेपछि पहिलो पटक विदेश भ्रमणमा जान लागेका छन्। प्रधानमन्त्री ओलीको पत्नी राधिका शाक्य पनि भ्रमण टोलीमा सहभागी हुने गरी मन्त्री परिषद बैठकले भ्रमण स्वीकृत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यार्थीले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका छन्। सरकारले विपन्न विद्यार्थीलाई छात्रवृत्तिका लागि अनुदान रकम पठाएको बताए। उनले सबै स्थानीय तहमा विद्यार्थीहरूले छात्रवृत्ति पाए नपाएको सरकारले अनुगमन गर्ने समेत जानकारी दिए। त्यस्तै उनले दुर्गम तथा अन्य क्षेत्रका सामुदायिक विद्यालयहरूमा अध्ययनरत 22 वटा सूचीकृत जाति र सीमान्तकृत वर्गका गैर आवासीय विद्यार्थीका लागि प्रति विद्यार्थी वार्षिक 1000 देखि 3500 रुपैयाँसम्म छात्रवृत्तिका लागि रकम प्रदान गरेको बताएका छन्।
प्रधानमन्त्रीले उल्लेखित छात्रवृत्ति रकम प्रत्येक स्थानीय तहका प्रति विद्यार्थी लागत हिसाब गरेर सशर्त अनुदानमा वित्तीय हस्तान्तरण गरिएको र सो सम्बन्धी कार्यविधि शिक्षा मन्त्रालयको वेबसाइटमा राखिएको समेत जनाएका छन्। यता कबाड व्यवसायी समाज नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। कबाड व्यवसायमा तोडफोड गरिएको भन्दै कबाड व्यवसायीले प्रधानमन्त्री शर्मालाई ध्यान आकर्षण गराएको छ। कबाड समाज काठमाडौँ महानगरपालिकाका विभिन्न वाडा कार्यालयहरूले कबाड गोदाममा तोडफोड गरेको भन्दै प्रधानमन्त्री शर्मालाई ध्यान आकर्षण गराएको छ। वातावरण फोहोर गरेको, आगलगीका घटना र चोरीको घटना बढेको आरोप महानगरले लगाएको भन्दै कबाड समाजले ध्यान आकर्षण गराएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले संविधान संशोधनका बारेमा अन्य दलसँग छलफल गर्न 3 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार र बिहिबार काठमाडौँमा बसेको केन्द्रीय पदाधिकारी बैठकले लक्ष्मणलाल कर्ण संयोजक रहेको कार्यदल गठन गरेको छ। कार्यदलको सदस्यहरूमा दानबहादुर विश्वकर्मा र परमेश्वर शाह रहेका छन्। बैठकले केन्द्रीय समितिलाई महाधिवेशन तयारी मूल समितिमा परिणत गर्ने निर्णय गरेको छ। साधारण सदस्यताको लागि सदस्यता अभियान कार्तिक मसान्तसम्म चलाउने निर्णय गरिएको छ। लोसपाले 2082 वैशाख 26 गते महाधिवेशन गर्ने निर्णय गरेको छ। एसईको नतिजा खस्किनुमा विषयगत शिक्षकको अभाव र समय सापेक्ष पाठ्यक्रम नभएको निष्कर्ष लोसपा बैठकले निकालेको छ। मध्य प्रदेश लगायत अन्य जिल्लामा बाली नाली सुक्खाग्रस्त भएकाले किसानलाई अल्पकालीन र दीर्घकालीन व्यवस्था गर्नुपर्ने माग लोसपाले गरेको छ। साथै उखु किसानले सरकारबाट पाउनुपर्ने अनुदान प्राप्त गर्न नसकेको प्रति सरकारको ध्यान आकर्षण गराइएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादव समूह पार्टी विवाद सम्बन्धी निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालत गएको छ। नेसपा यादव समूहका महासचिव रमेश प्रसाद यादवले आयोग विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका छन्। अदालतले यादवको रिट निवेदन दर्ता गर्दै आइतबार सुनवाईका लागि बोलाएको छ। गएको चैत 5 गते अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले एकलौटी ढंगले केन्द्रीय समिति भंग गरी आयोजक समिति बनाएको, पदाधिकारीलाई जिम्मेवारीबाट हटाएको, नेताहरूको सही कृत्य गरी अद्यावधिका लागि निर्वाचन आयोगमा दर्ता गरेको जस्ता आरोप लगाएर महासचिव यादवले असार 13 गते आयोगमा उजुरी दिएका थिए। उजुरीमाथि छानबिन गरी आयोगले भदौ 16 गते राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 र 44 बमोजिमको विवाद नदेखिएको हुँदा विवाद निरूपणको कार्यविधिभित्र प्रवेश गरी राख्नु नपर्ने बेहोराको जानकारी निवेदकलाई दिएको थियो। सोही निर्णयमा चित्त नबुझाएर आफू न्यायका लागि अदालत गएको महासचिव यादवले जानकारी दिए। चैत 3 गते अध्यक्ष बाबुराम भट्टराईलाई बाइपास गरी यादव समूहले नेकपा माओवादी केन्द्रसँग एकता गर्ने घोषणा गरेपछि नेसपाले केन्द्रीय समिति भंग गरी महाधिवेशन आयोजक समिति घोषणा गरेको थियो। यादव समूहका नेताहरूलाई पदमुक्त गरी अद्यावधिका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी आगामी असोज 3 गते जापान जाने भएका छन्। जापानको टोकियोमा असोज 3 गते हुने जापान नेपाल रोजगार सम्मेलनमा भाग लिन भण्डारी जाने भएका छन्। त्यसका लागि मन्त्री परिषद बैठकले स्वीकृति दिएको छ। मन्त्री परिषदको बैठकले मन्त्री भण्डारीको जापान भ्रमण स्वीकृत गरेको छ। भण्डारीको जापान भ्रमणका लागि श्रम मन्त्रालयको तर्फबाट मन्त्री परिषदमा प्रस्ताव पेश भएको थियो। नेपालबाट भाषा सिक्नका लागि सबैभन्दा बढी विद्यार्थी जापान जाने गरेका छन्। जापानमा पढ्नका लागि सिधै जान पाउँदैनन्। त्यसका लागि निश्चित समयावधिमा भाषा सिक्नु पर्ने हुन्छ। त्यसपछि मात्रै जापानका लागि विश्वविद्यालय तथा कलेजहरूमा कोर्स पढ्न पाउँछन्। त्यस्तै कामदारहरूको रूपमा समेत नेपालीहरू जापान जाने गरेका छन्। जापानमा SHW प्रणाली अनुसार कामदार लैजाने प्रक्रिया अघि बढेको लामो समय भयो, तर हालसम्म उक्त प्रक्रियाबाट जान सकेको छैन। मन्त्रीको जापान भ्रमणको क्रममा नेपाली श्रमिकको विषयमा समेत छलफल हुने जनाइएको छ। गृह मन्त्रालयले सशस्त्र प्रहरी बल नेपाल सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई राय परामर्शका लागि अर्थ मन्त्रालयमा पठाएको छ। सशस्त्र प्रहरी बल नेपालको विधेयकमाथि सरोकारवालासँग छलफल गरेर गृह मन्त्रालयले राय परामर्शका लागि अर्थ मन्त्रालयमा पठाएको छ। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोकमा सोमबार विधेयकको मस्यौदामाथि छलफलका क्रममा गृहमन्त्री रमेश लेखकले भदौ 21 गते नै विधेयकलाई अर्थ मन्त्रालयमा पठाउने बताएका थिए। अर्थ मन्त्रालयबाट राय परामर्श आइसकेपछि विधेयकलाई गृह मन्त्रालयले कानून मन्त्रालय पठाउनेछ। कानूनबाट विधेयक गृहमा आएपछि मन्त्री परिषदमा पठाइने गृह मन्त्रालयका कानून महाशाखा प्रमुख सहसचिव भरतमणि रिजालले जानकारी दिए। नेपाल प्रहरी ऐन सशस्त्र प्रहरी बल नेपालको ऐन र निर्वाचन ऐन 100 दिनभित्र संसद पुर्याउने गृहमन्त्री लेखकको लक्ष्य अनुसार नै काम भइरहेको उनले बताए। विधेयकमा सशस्त्र प्रहरी बल नेपालले गर्ने काम सीमा सुरक्षा नै हो भनेर विशिष्टीकृत गरिएको छ। सीमामा हुने अपराध नियन्त्रण, सीमाको सुरक्षा, विपदमा उद्धार, दंगा नियन्त्रण, सशस्त्र विद्रोह र आतंकवादी गतिविधि विरुद्ध काम गर्ने कुराको विशिष्टीकृत भएको छ। बिल्लादार जवान, आधारभूत तहका प्रहरीलाई 16 वर्ष र जुनियर अधिकृतलाई 18 वर्षको पेन्सन अवधि कायम गर्ने, विभिन्न दर्जाको पूर्वानुमान योग्य बढुवा र सरुवाको व्यवस्था ऐनमा नै गर्न लागि छ। प्रहरी एकेडमी, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान र त्रिभुवन विश्वविद्यालयबीच मास्टर्स इन पुलिस साइन्स MPS मा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक आईजी बसन्त बहादुर कुवर र त्रिवीको व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्ली राज शर्माबीच प्रहरी प्रधान कार्यालयमा MPS का बारेमा सम्झौता भएको हो। यो सम्झौता भएसँगै नेपाल प्रहरीमा अब औपचारिक रूपमा स्टाफ कलेज कोर्स सुरुवात भएको छ। प्रहरीको नीति तथा समन्वय समिति PCC बाट गत जेठमा प्रस्ताव स्वीकृत भएपछि स्टाफ कलेजको कोर्सलाई अघि बढाइएको थियो। प्रहरी महानिरीक्षक आईजीको नेतृत्वमा रहेको PCC ले प्रस्ताव पारित गरेपछि यही आर्थिक वर्षबाट स्टाफ कलेज कोर्स लागू गर्ने गरी तयारी अघि बढाइएको छ। सोही अनुसार शुक्रबार त्रिवीसँग सम्झौता भएपछि कोर्स अघि बढेको आईजी कुँवरले बताएका छन्। सिनियर प्रहरी अधिकृतहरूको वृत्ति विकास र नेतृत्व विकास कोर्सको रूपमा MPS कार्यक्रम सुरु गरिएको आईजीपी कुँवरको भनाइ छ। सम्झौता भएसँगै प्रहरी एकेडमीले वार्षिक क्यालेन्डर बनाएर स्टाफ कलेज अघि बढाउने अन्तिम तयारीमा जुटेको छ। MPS को कोर्सको रूपमा स्टाफ कलेज लागू गरिएको छ। यही असोजबाटै प्रवेश परीक्षा सुरु गर्ने तयारी रहेको एकेडमीका AIG Sudeep गिरीले बताएका छन्। स्टाफ कलेजकै लागि प्रहरी एकेडमीमा 12 असारमा कार्यालय समेत स्थापना गरिएको छ। Faculty office of masters in police science नाम दिएर अफिस स्थापना गरिएको छ। यसको प्रमुख फ्याकल्टी हेड तथा डाइरेक्टरको रूपमा DIG रहने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको शौर्य एयरलाइन्सको गत असारमा भएको दुर्घटनाको छानबिन समितिले प्रारम्भिक प्रतिवेदन सरकारलाई बुझाएको छ। गत साउन 9 गते भएको विमान दुर्घटनामा विमानको तौल र गति नमिलेकोले भएको प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरिएको छ। दुर्घटनाको निरीक्षण, विमानको मूल्याङ्कन र शौर्य एयरलाइन्सका ग्राउन्ड कर्मचारीहरूसँगको अन्तर्वार्ताबाट अपरेटरले आफ्नो सञ्चालन नियमावलीमा तोकिएको अनुसार नगरेको पनि खुलेको छ। फ्लाइट प्लानमा उल्लेख गरिएको र फ्लाइट डाटा रेकर्डमा रेकर्ड गरिएको V speed quick reference handbook QRS सँग मेल नखाएको पनि प्रतिवेदनमा भनिएको छ। अध्यागमनबाट नेपाल नागरिक उड्डयन प्राधिकरणले उडान अनुमतिका लागि प्रक्रियाको पूर्ण पालना नगरेको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सी चेकका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको शौर्य एयरलाइन्सको CRJ 200 विमान उड्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। जहाजमा सवार 19 जना मध्ये क्याप्टन मनीष रत्न साकिया मात्रै बाँचेका थिए। सरकारले दुर्घटना लगतै रतीश चन्द्र लाल सुमनको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिको सदस्यमा दीपुराज ज्वारचन, सञ्जय अधिकारी र डाक्टर सुदीप भट्टराई सदस्य छन् भने सदस्य सचिवमा मुकेश डंगोल छन्। नेकपा माओवादी केन्द्रका नेता सुदन किराँतीले दशैं तिहार मनाएपछि वर्तमान सरकार आफै ढल्ने दावी गरेका छन्। अखिल क्रान्तिकारी भोजपुरको 14औं जिल्ला सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै नेता किराँतीले यस्तो बताएका छन्। नेता किराँतीले भने, अब यो सरकार दशैं तिहार मनाउँछ अनि आफै ढल्छ, कसैले ढाल्नु पर्दैन। नेता किराँतीले भ्रष्टाचारीलाई जोगाउने उद्देश्यले बनेको वर्तमान सरकार प्रथम दिनबाटै चरम विवादमा पर्दै आएको बताए। उनले केपी ओली सरकार साझा नीति कार्यक्रम ल्याउन नसकेर कुहिएको कागज जस्तै बनेको आरोप लगाए। माओवादी केन्द्रको अबको बाटो एकताबद्ध रूपान्तरण, संविधानको कार्यान्वयन र भ्रष्टाचार विरोधी सशक्त आन्दोलनतर्फ केन्द्रित हुने उनको भनाइ छ। जनता समाजवादी पार्टी जसपा नेपालको मध्य प्रदेश समितिको विस्तारित बैठक बस्ने भएको छ। प्रदेश समितिले भदौ 23 गते 11:45 बजे जनकपुर धाममा प्रदेश स्तरीय विस्तारित बैठक बस्ने जनाएको छ। पार्टीको केन्द्रीय सर्कुलर अनुसार बैठक बोलाइएको प्रदेश अध्यक्ष बालकिशोर प्रसाद यादवले जानकारी दिएका छन्।
उनले भने, पार्टीको केन्द्रीय समितिको निर्देशन अनुरूप बैठक बोलाइएको छ। उनका अनुसार बोलाइएको विस्तारित बैठकमा केन्द्रीय समितिबाट तोकिएको अनुगमन वा सहजकर्ता, केन्द्रीय अभियन्ता, प्रदेश कार्यकारिणी र समितिका सम्पूर्ण सदस्य, जिल्ला समितिका अध्यक्ष र प्रदेश स्तरका सम्पूर्ण जनसंगठनका अध्यक्ष वा प्रतिनिधिको सहभागिता रहनेछ। राजविराज स्थित रूपनी मोड नजिक रहेको सड़क स्तरोन्नति नहुँदा आवत जावतमा समस्या भइरहेको छ। मुख्य बजारमै रहेको सड़क जीर्ण भएर ठूलठूला खाल्डा परेका छन्, तर मरम्मत नहुँदा शास्ति भइरहेको स्थानीय र सवारी चालकले गुनासो गरेका छन्। माइक्रोबस चालक सत्यदेव यादवले हुलाकी राजमार्ग समेत पर्ने उक्त सड़कमा माटो र ग्रेभल हाल्दा वर्षाले हिलो हुने र फेरि खाल्डो पर्ने भएकाले झन्नै समस्या हुने गरेको बताएका छन्। रूपनी मोडदेखि हनुमान मन्दिरसम्म वर्षायाममा मात्र नभई अन्य समयमा पनि जीर्ण सड़कका कारण दुर्घटनाको जोखिम रहेको उनको भनाइ छ। यही बाटो भएर राजविराज, काठमाडौँ लगायतका स्थानमा लामो तथा छोटी दूरीका सवारी साधन सञ्चालन हुने गरेका छन्। बस व्यवसायी विजय दास सड़कको दुरावस्थाका कारण दैनिक साना ठूला दुर्घटना हुने गरेको बताउँछन्। उक्त सड़क खण्ड तत्काल मरम्मत तथा पुनर्निर्माण गरी आवागमन सहज बनाउन उनले आग्रह गरे। राजविराज नगरपालिकाका कार्यवाहक प्रमुख इशरत प्रवीणले जीर्ण सड़क मरम्मतका लागि सहजीकरण गर्ने बताएका छन्। गुणस्तर तथा नापतोल कार्यालय जनकपुर धामले तोकिएको मापदण्ड विपरीत जथाभावी ढक र तराजुको प्रयोग गर्ने तथा नापतोलमा अनियमितता गरी ठगी गर्ने 1717 व्यवसायीलाई कारवाही र जरिवाना समेत गरेका छन्। सो कार्यालयले गत आर्थिक वर्ष 2080-81 मा एकल एवं संयुक्त अनुगमन गर्दा कैफियत पाइएपछि कारवाही गरेको जनाएको छ। धनुषा, महोत्तरी, सर्लाही, सिन्धुली तथा रामेछापमा गरी कुल 5 जिल्ला कार्यक्षेत्र रहेको सो कार्यालयले गत आर्थिक वर्षमा उक्त कारवाही गरेको कार्यालय प्रमुख मुकुन्द चौहानले जानकारी दिए। उक्त अवधिमा कार्यालयले व्यावसायिक कारोबार गर्न 445 जना व्यवसायीलाई नापतौल सम्बन्धी अनुमति पत्र प्रदान गरेको छ। कार्यालयबाट प्राप्त विवरण अनुसार गत आर्थिक वर्षमा 2368 व्यवसायीको नापतौल यन्त्रको जाँच गरेको, 13 जना व्यवसायीलाई नापतौल यन्त्र सम्बन्धी ढक र काँटा बिक्री इजाजत पत्र प्रदान गरेको, 140 पेट्रोलियम पदार्थ बिक्री गर्ने पम्पको जाँच तथा 494 पेट्रोलियम पम्पको नोजेल जाँच गरेको कार्यालयका सूचना अधिकारी मनोज कुमार शाहले जानकारी दिए। उक्त कारबाही र नापतोल यन्त्रको इजाजत पत्र प्रदान तथा नवीकरण बापत कार्यालयले 40,67,242 राजस्व संकलन गरेको छ। गत आर्थिक वर्षमा सो कार्यालयको वित्तीय प्रगति 82% तथा भौतिक प्रगति 94% रहेको थियो। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन अहिले आफ्नै जीवनमा आधारित पुस्तक महावीर पुन सम्झना, सपना र अविरल यात्रा बिक्री गर्न निरन्तर दौडधुप गरिरहेका छन्। वीरगञ्जको घण्टाघरमा सुरु गरिएको यस अभियानमा पुनले 2 दशकदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखानालाई पुनर्जीवित गर्न स्रोत साधन जुटाउने लक्ष्य राखेका छन्। उनले भने अनुसार कृषि औजार कारखानालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन 60 देखि 70 करोड रुपियाँ आवश्यक पर्छ। आविष्कार केन्द्रले 5 करोड रुपियाँको अत्याधुनिक मसिन खरिद गर्ने तयारी गरिरहेको पनि उनले बताए। वीरगञ्ज स्थित कृषि औजार कारखाना रहेको पुरानो प्रविधिले उत्पादन प्रतिस्पर्धी हुन नसक्ने भन्दै पुनले अत्याधुनिक मेसिन आवश्यक रहेको बताए। पुरानो मेसिनलाई प्रतिस्थापन गरी सीएनसी प्रणालीबाट चल्ने आधुनिक मेसिन ल्याउनु पर्ने उनले जोड दिए। राष्ट्रिय आविष्कार केन्द्रले कारखानाको जिम्मेवारी लिएको 2 वर्षमा 1.5 दर्जन बढी कृषि औजारहरूको अनुसन्धान र विकास गरिसकेको छ। पुनले केन्द्रले निर्माण गरेका औजारहरू व्यावसायिक रूपमा उत्पादन गर्न आगामी 6 महिनाभित्र 10-12 प्रकारका उपकरण बजारमा ल्याउने तयारी भइरहेको जानकारी दिए। कारखानालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सरकारको सहयोग अपरिहार्य रहेको पुनले बताए। बारामा तस्करी गरिएको ठूलो मात्रामा चिनी र प्याज प्रहरीले बरामद गरेको छ। कलिया उपमहानगरपालिका बारामा रहेको खेदुमियाको गोदामबाट 14 बोरा चिनी र 53 बोरा प्याज नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले छापा मारेर बरामद गरेको छ। मटियरवा स्थित सशस्त्र प्रहरीको प्रस्तावित सीमा सुरक्षा गुल्मका इन्चार्ज सशस्त्र प्रहरी नायब उपरीक्षकको मिलोमतमा भारतबाट अवैध रूपमा ल्याइएको चिनी र प्याज मियाको गोदाममा भण्डारण गरिएको बुझिएको छ। स्रोतका अनुसार मटियरवा नाकाबाट सुरक्षाकर्मीको मिलोमतोमा प्याज, काजु, चिनी, किसमिस र केराउको तस्करी हुँदै आएको छ। तर सशस्त्र प्रहरी उपरीक्षक सन्तोष बहादुर सिंहले आफूले कसैसँग अवैध कारोबारमा संलग्न नभएको र सुरक्षाकर्मीको ध्यान नपुगेको बताउँदै अस्वीकृत गरेका छन्। यस्तै मटियरवाका सशस्त्र प्रहरी नायब विनोद भट्टराईले खुला सीमाका कारण तस्करी बढेको हुन सक्ने बताउँदै आफूले पनि कुनै गैर कानूनी आर्थिक लेनदेन नगरेको स्पष्ट पारेका छन्। यसअघि पनि मटियरवा नाकाबाट भित्रिएको तस्करीको सामान सशस्त्र प्रहरी टोलीले नियन्त्रणमा लिई आन्तरिक राजस्व कार्यालय पथलैयामा बुझाएको थियो। स्रोतका अनुसार यस अभियानमा स्थानीय निकायहरूसँग पनि समन्वय गरी थप कडाई गरिने भएको छ। अनेरा सिबु क्रान्तिकारी सप्तरीको अध्यक्षमा कृष्ण कुमार राम चयन भएका छन्। अनेरा सिबुको राजविराजमा सम्पन्न सातौं जिल्ला सम्मेलनबाट रामको अध्यक्षतामा 25 सदस्यीय जिल्ला समिति निर्विरोध चयन भएका छन्। नवगठित समितिको उपाध्यक्षद्वय विकास मण्डल, कञ्चन ठाकुर, सचिवमा सन्तोष मण्डल, सहसचिवद्वय अभय यादव, रविराज चौधरी चयन भएका छन्। यसैगरी समितिको सदस्यहरूमा प्रवेश राज अर्याल, पिंकी मण्डल, बबिता मण्डल लगायतका रहेका छन्। रञ्जित मण्डलको अध्यक्षतामा तथा अनेरा सिबु क्रान्तिकारीका केन्द्रीय उपमहासचिव तथा मध्य प्रदेश इन्चार्ज अनिल भगतको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मविव क्याम्पस राजविराजका सोभिव सदस्य राकेश यादव, अनेरा सिबु क्रान्तिकारी सप्तरीका पूर्व जिल्ला अध्यक्ष गजेन्द्र यादव लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। उक्त अवसरमा अनेरा सेब्यू क्रान्तिकारी सप्तरीका पूर्व जिल्ला अध्यक्ष गजेन्द्र यादवलाई अनेरा सेब्यू क्रान्तिकारी सप्तरीको सातौं जिल्ला सम्मेलनको अध्यक्षता गरेका रञ्जित मण्डलले विदाई गरेका थिए। अनेरा सेब्यू क्रान्तिकारीको 23औं सम्मेलन आगामी असोज 2, 3, 4, 5 र 6 गते काठमाडौँमा र मध्य प्रदेश सम्मेलन आउँदो भदौ 27 र 28 गते महोत्तरीको बर्दिवासमा हुने जनाइएको छ। हुलाकी सड़क अन्तर्गत सिराहाको औरी गाउँपालिका 4 मा भारतीय नम्बरको मोटरसाइकल दुर्घटना हुँदा पछाडि सवार युवकको मृत्यु भएको छ। सिराहा नगरपालिका 18 का 17 वर्षीय मनिष यादवको मृत्यु भएको छ। उनी दुर्घटनामा परेको BR 32 M 3012 नम्बरको मोटरसाइकलमा सवार थिए। मोटरसाइकल सवार सिराहा नगरपालिका 18 कै 22 वर्षीय रविन्द्र यादव घाइते भएका छन्। प्रहरीका अनुसार सिराहा बजारतर्फ गइरहेको उक्त मोटरसाइकलले साइकल चढेर घरतर्फ गइरहेको औरी नगरपालिका 4 का 10 वर्षीय सुरज ठाकुरलाई ठक्कर दिएको थियो। त्यसपछि मोटरसाइकल सड़क छेउको पिलरमा ठोकिएको थियो। पिलरमा ठोकिएर मोटरसाइकल लडेपछि मनिष र रविन्द्र घाइते भएका थिए। मनिषलाई उपचारका लागि अस्पताल लाग्दा बाटैमा मृत्यु भएको प्रहरीले बताएको छ। साइकल चालक बालक पनि घाइते भएका छन्। उनको दाहिने हात भाँचिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मोटरसाइकल चालक र बालकको उपचार सिराहा प्रादेशिक अस्पतालमा भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमा लगाएको सबै प्रतिबन्ध हटाएको छ। शुक्रबार सूचना सार्वजनिक गर्दै प्राधिकरणले सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई प्राधिकरणबाट खुल्ला गर्न निर्देशन जारी भएको जानकारी गराएको छ। 2081 भदौ 6 गते सरकारले गरेको निर्णय अनुसार टिकटकमा लगाइएको रोक हटाउन दूरसञ्चार ऐन 2053 को दफा 15 अनुसार अधिकार प्रयोग गरेर सूचना प्रकाशित गरिएको उल्लेख गरिएको छ। मन्त्री परिषदले भदौ 6 गते शर्तसहित टिकटक खुला गर्ने निर्णय गरेको थियो। सबै सामाजिक सञ्जाललाई समान व्यवहार गर्न र आवश्यक नियम कानून बनाउन साउन 24 गते संचार मन्त्री, सचिव र नेपाल दूरसञ्चार प्राधिकरणका अधिकारीहरूको छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको निर्देशनको आधारमा 6 गते संचार मन्त्रालयले टिकटक खुला गर्ने प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बीच कम्पनीका कर्मचारीलाई पेसाकर्मी सरल कर्जा प्रवाह गर्न तथा तलबी खाता सञ्चालन गर्ने सम्बन्धमा सम्झौता भएको छ। सम्झौता पत्रमा राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत देवेन्द्र रमन खनाल र खाद्य व्यवस्था तथा व्यापार कम्पनीका प्रमुख कार्यकारी अधिकृत रमेश आचार्यले हस्ताक्षर गरेका छन्। बैंकले शुक्रबार जारी गरेको प्रेस विज्ञप्ति अनुसार उक्त सम्झौता भए पश्चात कम्पनीमा कार्यरत तोकिएको सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई कम्पनीको सिफारिसमा अधिकतम 15 लाख रुपियाँसम्म बैंकको उपभोक्ता कर्जा निर्देशिका 2077 को अधीनमा रही बैंकले पेसाकर्मी सरल कर्जा प्रवाह गर्नेछ। बैंकले आधार दरमा 2% प्रिमियम जोडी ब्याजदर कायम गरी कर्जा लगानी गर्नेछ। हाल बैंकको आधार दर 6.66% छ। सम्झौता अनुसार कम्पनीका कर्मचारीहरूको तलबी खाता बैंकले सञ्चालन गर्नेछ। यस सम्झौतापछि दुवै पक्ष लाभान्वित हुने विश्वास गरिएको छ। उक्त अवसरमा कम्पनीका विभागीय प्रमुखहरू दिल्लीराज लम्साल, घनश्याम अर्याल, अधिकृत राम सफल शाह, बैंकका नायब प्रमुख कार्यकारी अधिकृत देवेश प्रसाद लोहनी, उप कार्यकारी अधिकृतहरू विमल डंगोल, पवन रेग्मी, विनय रमन पौडेल, रामकुमार थापा, विभागीय प्रमुख आनन्द सुवेदी, उपप्रमुख दिनेश नेउपाने, शाखा कार्यालय थापाथलीका शाखा प्रबन्धक विक्रम मान श्रेष्ठ लगायतका कर्मचारीहरूको उपस्थिति रहेको थियो। बैंकको सातै प्रदेश 77 वटै जिल्लामा 294 वटा शाखा कार्यालय, 310 वटा एटीएम र 73 वटा एक्सटेन्सन काउन्टर छ।
स्थानीय बजारमा सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। हिन्दू नारीहरूको महत्वपूर्ण पर्व हरितालिका तीजको रमझम चलिरहेको बेला सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 1300ले वृद्धि भएको छ। बिहिबार प्रति तोला 1,52,000मा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबारका लागि 1,53,300 निर्धारण गरिएको छ। चाँदीको मूल्य तोलामा 30 रुपैयाँले वृद्धि भएको छ। बिहिबार तोलामा 1765मा कारोबार भएको चाँदीको मूल्य शुक्रबार भने 1795 निर्धारण गरिएको थियो। म्यानमारको उत्तर स्थान राज्यमा भएको सैन्य हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु र 11 जना घाइते भएको जुन्तासँग लडिरहेको जातीय सशस्त्र समूहका प्रवक्ताले बताएका छन्। उनका अनुसार आक्रमणमा 11 जनाको मृत्यु र अन्य 11 जना घाइते भए। आक्रमणमा स्थानीय राजनीतिक दलको एउटा कार्यालय क्षतिग्रस्त भएको छ। नमहकम चीनको युयान प्रान्तको सीमाबाट करिब 5 किलोमिटर टाढा छ। गत वर्ष धेरै साताको लडाईँपछि TNLA का लडाकुहरूले उक्त शहरलाई नियन्त्रणमा लिएको दावी गरेको थियो। सामाजिक सञ्जालमा राखिएका तस्बिरहरूमा मानिसहरूले भग्नावशेषबाट घाइते एक युवकलाई बोकेर लैजाँदै गरेको देखाइएको छ। एउटा भिडियोमा धेरै भवन क्षतिग्रस्त भएको देखाइएको छ। AAFP संवाददाताहरूले उक्त भिडियो नमहकम साइटमा जियो लोकेसन गर्दै उक्त लोकेसन कहिले अनलाइन देखा नपरेको बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसा गोवर्धनलाई सम्मान गरेका छन्। खुमलटारमा एक कार्यक्रम आयोजना गरी उनले नेपालका लागि ओलम्पिकमा पहिलो पदक प्राप्त गर्न सफल पलेसालाई सम्मान गरेका छन्। उनले पलेसासँगै प्रशिक्षक कविराज नेगी लामा, व्यवस्थापक रामचन्द्र श्रेष्ठ र पलेसाका बुबा प्रदीपलाई पनि सम्मान गरेका छन्। सो क्रममा अध्यक्ष दाहालले पलेसाको जितले संसारभरि रहेका नेपालीले गौरव गर्ने अवसर प्राप्त गरेको बताएका थिए। ओलम्पिकको इतिहासमा पहिलो पटक नेपालले पदक प्राप्त गर्नु सामान्य विषय होइन, यसले विश्वभर रहेका नेपालीका लागि गौरव गर्ने अवसर प्राप्त भएको छ। उनले भने, खेल क्षेत्रले राष्ट्रिय एकता, आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय कूटनीतिलाई प्रवर्धन गर्छ। त्यसैले पलेसाले यो जित अन्तर्राष्ट्रिय इतिहास कायम गर्न महत्वपूर्ण जित हो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राष्ट्रको गौरव बढाउने खेलाडीलाई निजी क्षेत्रले प्रोत्साहन स्वरूप सहयोग र सम्मान गर्नुपर्ने बताएका छन्। महासंघको कार्यालयमा पारा ओलम्पिकका कांस्य पदक विजेता पलेसा गोवर्धनलाई महासंघको तर्फबाट सम्मान गर्दै यस्तो बताएका छन्। महासंघले गोवर्धनलाई 3 लाख, प्रशिक्षक कविराज नेगी लामालाई 1,25,000 र व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 75,000 रुपियाँ सहित सम्मान गरेको छ। उनले पेरिस ओलम्पिककै इतिहासमा नेपाललाई पदक जिताउन सफल पलेसालाई अझ प्रेरणा र प्रोत्साहन दिनुपर्ने बताएका थिए। उनले पलेसा जस्तो प्रतिभालाई हरेक निजी क्षेत्रका संस्थाले सम्मान गर्नुपर्ने बताएका थिए। पलेसाको जितले खेलकुद क्षेत्रमा र खेल क्षेत्रमा लाग्ने खेलाडीहरूको लागि प्रेरणा मिल्ने विश्वास व्यक्त गरे। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत क्यानाडा र ओमान विरुद्धको एक दिवसीय सिरिजको तयारीका लागि श्रीलंकामा रहेका नेपाली राष्ट्रिय क्रिकेट टोली अभ्यास खेलमा स्थानीय एसएल डेभलपमेन्ट टिमसँग पराजित भएका छन्। शुक्रबार श्रीलंकाको थ्रुस्टन कलेज मैदानमा भएको खेलमा नेपालमाथि एसएलले 5 विकेटको जित निकाल्न सफल भएको थियो। नेपालले दिएको 160 रनको लक्ष्य एसएलले 26.5 ओभरमा 5 विकेटको क्षतिमा पूरा गरेको थियो। उनका लागि सञ्जुलाले सबैभन्दा बढी 68 रन बनाएका थिए। बलिङमा नेपालका कप्तानको भूमिकामा रहेका सोमपाल कामी र गुलसन झाले 2-2 विकेट लिए। ललित नारायण राजवंशीले 1 विकेट लिएका थिए। यसअघि एसएलले टस जितेर फिल्डिङ गर्ने निर्णय गरेसँगै पहिले ब्याटिङ गरेको नेपाल 40 ओभरमा 159 रनमा अल आउट भएको थियो। नेपालका लागि कुशल भुर्तेलले 50 बलमा 43 रन र कुशल मल्लले 55 बलमा 35 रन बनाएका थिए। आरिफ शेखले 20 रन र करण केसीले 15 रन जोड्दा नेपालका 7 ब्याट्सम्यान दोहोरो अंकमा रन जोड्न नपाई आउट भएका थिए। बलिङमा एसएलका गरुका संकेतले 7 ओभरमा 39 रन खर्च्दा 4 विकेट लिएका थिए। श्रीलंकामा अब केही दिन तयारी गरेपछि नेपाल क्यानाडा जानेछ। क्यानाडाको ओन्टेरियोमा हुने एक दिवसीय सिरिज भदौ 31 गतेदेखि सुरु हुनेछ। असोज 10 गते एक दिवसीय सिरिज सकिएपछि असोज 12 बाट T20 series सुरु हुनेछ। दुवै सिरिजमा नेपालले 4-4 खेल गरी कुल 8 खेल खेल्नेछ। नेपालले क्यानाडामा लीग 2 को दोस्रो सिरिज खेल्न लागेको हो। यसअघि नेपालले घरेलु मैदानमा पहिलो सिरिज निकालेको थियो। नेदरल्यान्ड्स र नामिबिया विरुद्धको सो सिरिजमा नेपालले एक खेल मात्र जित्दा 3 खेलमा पराजय भोगेको थियो। क्यानाडामा खेलेपछि नेपाली टोलीले अमेरिकामा अर्को सिरिज खेल्नेछ। अक्टोबरमा हुने सिरिजमा अमेरिका, नेपाल र स्कटल्यान्ड भिड्नेछन्।
हस्त, अहिलेको लागि समाचार यहाँ नै सम्पन्न हुन्छ। नमस्कार।